यस कार्यक्रमका प्रायोजक दुर्गा मसला।
स्वाद र सन्तुष्टि अनि परिवारको खुसीको लागि दुर्गा मसला।
नमस्कार, मकालु टकमा स्वागत छ। समसामयिक राजनीति, घटना, परिवेश अनि आम नागरिकको चासोका विषयमा मकालु टकले सरोकारवालाहरूसँग प्रत्यक्ष कुराकानी गर्दै आइरहेको छ। नेपालमा यति बेला दुई खाले शिक्षा नीति प्रगाढ रूपमा लागू भइरहेको छ। त्रिभुवन विश्वविद्यालयले प्रमाणपत्र तह हटाइसकेपछि भने झन देशको उच्च शिक्षामा समेत दुई खाले शिक्षा नीति लागिरहेको छ। आज हामी यिनै विषयहरूमा र नेपाली राजनीतिको, नेपाली भाषाको समग्र कुराहरूमा कुरा गर्न नेपाली भाषाका प्रकाण्ड विद्वान प्राध्यापक डाक्टर टङ्क नेउपानेसँग छौँ। डाक्टर साहब, मकालु टकमा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु।
धन्यवाद छ। समय अब ठिकै भयो, बोलाउनु भयो, हरेक पनि इच्छै पनि थियो, त अलिक सन्चो छैन, तैपनि बोल्ने प्रयास गर्छु। ठिक छ, ठिक, धन्यवाद।
डाक्टर साहब, यहाँले आठपरिया राईको विषयमा पिएचडी गर्नुभएको छ, विद्यावारिधि गर्नुभएको छ। नेपालीको छोरो भएर राई भाषामा पिएचडी गर्दा, विद्यावारिधि गर्दा कस्तो अनुभूति हुँदो रहेछ?
साह्रै राम्रो प्रश्न हो यो। यो के हो भन्नु छ भने म त्यति बेला धनकुटामा पढाउँथेँ, धनकुटा क्याम्पसमा पढाउँथेँ 40-41 सालमा। 40-41 सालतिर मैले आठपरिया राईकै बारेमा सानो लघु अनुसन्धान मैले गरेको थिएँ। पछि 55-58मा गएर मैले यसैमा विद्यावारिधि गरेँ। समस्या के हो परेको समस्या भन्दा प्राज्ञिक तह भनेको विश्वविद्यालय तहमा पनि मलाई समस्या पर्यो। मूल समस्या त त्यहीँ पर्यो, किनभने एक त तपाईँले भने बाहुनको छोरो, दोस्रो नेपाली पढाउने। अब राई त राई भाषा छुट्टै परिवारको भाषा हो, त्यसमा पिएचडी गरिएको पिएचडीलाई मान्यता दिने कि नदिने, विश्वविद्यालयमा यो एउटा गम्भीर बहस भएको थियो है। मेरो तर्क के रह्यो त्यस बेला भने नेपाली त यहाँको अभिभावक भाषा हो, अगाडि बढिसकेको छ, बढ्छ, हामीले बढाइरहनु पर्दैन।
तर डाक्टर साहब, नेपालमा यति धेरै भाषाहरू छन्, यी सबै भाषालाई चाहिँ राष्ट्रिय भाषाको रूपमा लान सकिन्छ र कसरी संरक्षण हुन्छ त नेपालका भाषाहरूको?
होइन, त्यो हुँदैन, त्यो गलत कुरा हो कि त्यो कुरा संरक्षण सुन्नुहोस् है। अनि मैले त्यो संरक्षण के गर्ने क्रममा गरेँ कि अब संरक्षण गर्ने भन्नु र विकास गर्ने भन्ने कुरा फरक हो। हेर्नुहोस् है, भाषा पनि के हो भने एउटा मान्छे हो। राष्ट्रले, विश्वले सबै मान्छेको कल्याण गर्नुपर्छ नि, गर्छ नि, नीति त्यही हुन्छ नि, तर सम्भव छैन। कोही अघि बढ्छ, कोही पछि बढ्छ। नेपालमा रहेका सबै भाषाहरूको संरक्षण हुनु स्वाभाविक हो।
संरक्षण कि प्रवर्धन?
संरक्षण भनेको चाहिँ के हो भन्नु छ भने त्यस भाषाका शब्दहरू, त्यो भाषाका सामग्रीहरूको अभिलेखन गर्ने, डकुमेन्टेसन भन्छ नि अहिलेको भाषामा, त्यो अभिलेखन गर्ने। त्यो अभिलेखन गरिसकेपछि त्यो भाषा अघि बढ्न सकेन भने पनि कस्तो रहेछ त्यसको इतिहास बाँच्दछ। यो संरक्षणको पाटो हो। प्रवर्धनको जुन पाटो छ, प्रवर्धनको पाटो चाहिँ के हो भन्नु छ भने प्रवर्धन गर्ने सबैलाई प्रयास गर्ने हो, तर भाषाहरूमा यस्तो चरित्र हुन्छ त्यो सबै समान रूपमा प्रवर्धित हुन सक्दैनन्। म यो राई लिम्बू समूहका भाषाकै कुरा गरौँ, अब 400, 500, 600 मात्रै वक्ता भएका भाषाहरू पनि छन् यो राई लिम्बू समूहभित्रका। अब ती कति अघि बढ्लान्, हामीले चाहेर मात्रै हुँदैन। तर चामलिङ भयो, बान्तवा भयो, लिम्बू भयो, यिनीहरू अघि बढिरहेका छन्, बढ्छन्। यिनीहरू अघि बढ्नु राम्रो कुरा हो है। एउटा मुलुकमा एउटै भाषा हुनुपर्छ भन्ने कुरा होइन।
सबै भाषाको संरक्षण हुनुपर्छ र नेपाली भाषालाई राष्ट्रिय भाषा बनाउनुपर्छ भन्ने यहाँको भनाइ हो।
होइन, राष्ट्रिय भाषा त सबैको, राष्ट्रका भाषा राष्ट्रिय भाषा हो। नेपाली चाहिँ के हो भन्नु छ भने अन्तर्जातीय, मैले भन्ने गरेको छु, हेर्नुहोस् सजिलो, म लामो शास्त्रीय कुरा गर्दिनँ। बान्तवाले चामलिङकी छोरी बिहे गर्यो भने अब त्यो घरमा के गर्ने?
नेपाली भाषा प्रयोग गर्ने।
किन चामलिङ बान्तवाले बुझ्दैन, बान्तवाले गरेको चामलिङ बुझ्दैन। परिस्थिति नेपाली भाषा प्रयोग नगरी सुखै छैन।
तर डाक्टर साहब, तपाईँ नेपाली भाषाको प्रकाण्ड विद्वान हुनुहुन्छ। अहिले त धमाधम प्लस टूहरूमा अङ्ग्रेजी नाम, विदेशी नामहरू राख्दा मात्रै प्लस टूहरू अगाडि बढिरहेका छन्।
होइन,
यो भाषामा चाहिँ के विश्वविद्यालयले अनुमति दिँदा होस् अथवा अगाडि जाँदाखेरि यस्ता कुराहरूमा यहाँहरूले विरोध गरेको पनि देखिँदैन।
होइन, हेर्दैन। यस्तो
यहाँहरू नै त्यस्ता निजी कलेजहरूमा धाइराख्नु भएको देखिन्छ। के हो यो?
यस्तो हो, ठिक हो, यस्तो हो। अब नाम कसले कता राख्ने अब र कसरी पढाइ हुने भन्ने कुरा चाहिँ के हुँदो रहेछ भने उपयोगितावादी सिद्धान्त हो। अहिले मान्छे विद्यार्थी कसो गर्छ पढ्न भने जुन प्लस टूमा सबभन्दा बढ्ता फिस छ ऊ त्यहाँ सहर्ष पढ्न जान्छ। यो राज्यले हाम्रो आङ्गिक क्याम्पसहरूलाई, महेन्द्र क्याम्पस जस्ता क्याम्पसहरूलाई नहेरेको र यता सिएल हटाइदियो, त्यसको विकल्प व्यवस्था नगरेको, दरबन्दीहरू पनि नदिएको देख्नुभयो नि अहिलेको रिजल्टमा। कति स्कुल प्लस टूहरू यी हाम्रै सुनसरीका कति पनि नयाँ चलाउनै सक्ने स्थितिमा छैनन्, होइन? जहाँ पा त्यहाँ जति पा त्यति दिने जुन राज्य
तर डाक्टर साहब, मैले बुझ्न नसकेको कुरा चाहिँ त्रिभुवन विश्वविद्यालयले यहाँलाई प्राध्यापक डाक्टरको चाहिँ उपाधि दिइसकेको छ, प्राध्यापक डाक्टर हुनुभयो अथवा शिक्षा स्तरमा सबैभन्दा ठुलो हैसियतमा पुग्नुभयो, तर यहाँ नै प्राइभेट कलेजतिर पढाइराख्नु भएको छ, प्राइभेट कलेजमा जानुभएको छ नि।
यस्तो छ, हेर्नुहोस्,
यहाँहरूले त त्रिभुवन विश्वविद्यालयलाई विकास गर्ने र प्रवर्धन गर्न के गर्नुभयो त डाक्टर साहब?
ठिक हो, कुरा सही हो, सुन्नुहोस्, कुरा सही हो। पहिले अब तपाईँलाई अब मकालु हो, धेरै साथीहरूलाई थाहा होला, राम्रो प्रश्न गरो। धेरै पहिले भर्खर भर्खर सुरु हुँदाखेरि प्लस टू यी जनता क्याम्पसमा प्लस टू खोल्नेहरूलाई तिमीहरू माफिया हौ मैले भने, नाउँ नभनौँ, इटलीका कुनै एकजना वरिष्ठ राजनीतिक व्यक्ति हुनुहुन्छ, उहाँको पनि प्लस टूमा छ सेयर। अनि होइन उहाँले भन्नुभयो टङ्क सर म पनि माफिया हुँ त। मैले के भने जानेर नजानेर तपाईँ माफियामा पस्नुभयो, जानेर वा नजानेर त्यो माफियाकरण राज्यले गरौँ, त्यसको विरोधी म हुँ। धेरैचोटि भने हो र पत्रिकामा पनि लेख्ने काम, अन्तर्वार्ता दिने काम पनि धेरै भयो, तर त्यति आदर्श हुन सकिएन। त्यो चाहिँ मैले भन्नै पर्छ।
अन्तिममा हात उठाएर यहाँ पनि थुप्रै प्लस टू बिहानदेखि बेलुकासम्म प्लस टू धाइराख्नु भएको छ, तर विश्वविद्यालयमा चाहिँ यहाँहरू दुईटादेखि तिनवटा क्लास लिँदाखेरि चाहिँ लोड हुने यहाँहरूलाई, तर प्लस टूमा धाउँदाखेरि चाहिँ यहाँहरू 6वटा 7वटा क्लास पनि लिन सक्ने।
हो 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 त अब विश्वविद्यालयको कुरा होइन, होइन, अब विश्वविद्यालयको कुरा म बताउँछु। होइन, लिँदैन, 6-7 वटा लिँदैन कि म 3टा लिन्छु कि है।
कतिवटा लिनुहुन्छ डाक्टर साहब? तिनवटा पनि लिन नसक्ने हो नि त विश्वविद्यालयका हिसाबले
हो, अब सुन्नुहोस्, अब विश्वविद्यालयको क्याम्पको स्थिति के छ भने तपाईँलाई थाहा छ, प्रोफेसरले पढाउने पनि त्यही, हिजो पास भएर आएको एमए गरेर आएको नयाँ केटाले पनि पढाउने त्यही हो कि होइन? त्यही पढाउँछ, नयाँ केटाले पढाउनु त्यही हो, मैले पढाउने पनि त्यही हो। मैले पढाए बापत विद्यार्थी बढी लाभान्वित हुनुपर्ने, त्यो लाभान्वित गराउने वातावरण विश्वविद्यालय दिएको छैन। हेर्नुहोस्, अन्यत्र के हुन्छ भने प्रोफेसर भइसकेपछि, डाक्टर प्रोफेसर भएपछि उसले पढाउँछ, पढाउनु त रिसर्च गर्यो, उसले एक वर्ष के अरे एक पिरियड कतै त्यो हप्तामा 15 दिनमा कतै पढाउँछ, पढाउनु त पर्यो।
रिसर्च गर्ने होइन। यहाँले विश्वविद्यालयमा मात्रै पढाएर बाँकी समय चाहिँ प्लस टूमा पढाउनु भन्दा रिसर्चतिर लाग्नुभएको भए के हुन्थ्यो त्यति बेला?
अब यस्तो भयो नि त, रिसर्चतिर त म अझ लागेकै छु कि फुल टाइम रिसर्च लाग्नलाई मैले अघि भने विश्वविद्यालयको नीति, रिसर्च दुई किसिमको कुरा हुन्छ। एउटा आत्मसुखको लागि गरिन्छ रिसर्च है, ज्ञान वृद्धिका लागि गरिन्छ एउटा रिसर्च। त्यसका लागि गर्दा पनि पैसा त चाहियो नि। अहिले नेपाल बिग्रिया छ, हेर्नुहोस् कसरी बिग्रिया छ रिसर्चको कुरामा भन्दाखेरि मैले त भोगेको। अहिले धेरै विदेशीहरू नेपालका यी राई लिम्बू मगर गुरुङ समूहका भाषाहरूको अध्ययन गर्न नेपालमा आएका छन्। अब उनीहरू जान्छन् है, अब ताप्लेजुङ जान्छन्, खाँदबारी जान्छन्, कुना कुनामा जान्छन्, दिक्तेल जान्छन्, त्यहाँका मान्छेलाई उनीहरू यथाशक्य पैसो दिन्छन्। हेर्नुहोस्, सूचकबाट सामग्री लिनलाई ऊ सूचकले किन मलाई सामग्री दिन्छ? मैले उसलाई केही दिन्न भने उसले चाहिँ मलाई किन दिने? यसो भइसकेपछि अब हामीले आफ्नो खुसीले स्वतन्त्र भएर रिसर्च गर्न सक्ने परिस्थिति छैन। एक म एउटा घटना सुनाउँछु। मैले जुन बेला पिएचडी गर्न थालेँ, धनकुटामै मान्छे हुँदै हुन्छ, नाम नभनौँ, तपाईँले मलाई यो सामग्री दिनु पर्यो, म यसमा गर्दैछु भन्दा उहाँले के भन्नुभयो भने मैले के पाउँछु तपाईँलाई दिएर, मैले के पाउँछु? तपाईँ आफ्नो प्रोफेसर हुनुहुन्छ, पिएचडी डाक्टर हुनुहुन्छ, हामी त त्यहीँको त्यहीँ हो, हामी किन दिने? त्यो स्वाभाविक आक्रोश हो। त्यो किन आयो त भन्दाखेरि चेतना छैन, विदेशीले बिगारेका छन्। अब धेरै ठुलो प्रोजेक्ट नल्याइकन तपाईँ रिसर्च गर्न सक्नुहुन्न। एउटा डोनर एजेन्सी, अब डोनर फेरि कस्तो हुन्छ अब अहिले
होइन, यहाँनिर समस्या चाहिँ के बुझ्न खोजेको मैले,
होइन, म भनिहाल्छु, डोनर एजेन्सी कस्तो हुन्छ भने मैले रिसर्च गर्दैछु, डोनरले डोनेसन मलाई दिँदैन, सहयोग गर्दैन, मलाई मात्रै नै बाँकी प्रोफेसरलाई पनि गर्दैन, अरूलाई गर्छ, त्यो चाहिँ नभनौँ। अहिले भनेको त्यो रिसर्च गर्ने कुराहरूभित्र पनि ठुलो कुटनीति छ है। त्यसकारण हामीले चित्त दुखाइ दुखाइ गर्न नसकी नसकी त्यही प्लस टूको पढाउने हो, त्यही गर्ने हो। न राज्य बोल्छ न क्याम्पसकै मानिसहरू बोल्छन्। ल माथिले सकेन एकछिनलाई मानव जनतामा म पढाउँछु, टाढाको कुरै नगरौँ, महेन्द्र क्याम्पसमा त म पढाउँदिनँ है, एक पिरियड पढाउँछु एमएलाई है, बाँकी त लेखपढहरू गर्ने डिपार्टमेन्ट।
तर सरकारले तलब त बढाइदिएको छ नि, यसबाट कुनै बढाएका र?
या तलबको पक्षमा म छैन। हेर्नुहोस्, मैले अस्ति कसले भनेको थिएँ, या तपाईँकै मकालुबाट, तलब कसलाई बढाएको, कति बढाउने, कति भए पुग्छ, कति हामीलाई त तलब बढाउला एकछिनलाई पाउनुहोस्, हामीलाई
अब यहाँहरू पढाउनुहुन्न, तलब बढाइदिए बढाइदिए 30,000 माथि पुर्याइसक्यो प्रोफेसरको।
प्रोफेसरको 30,000 त तलबै होइन। हेर्नुहोस्, अन्तर्राष्ट्रिय हिसाबमा जानुहुन्छ भने सार्क लेभलमा एटलिस्ट प्रोफेसरको भनेको 50,000बाट सुरु हुन्छ। 50,000 हुनुपर्छ भन्ने कुरा पनि होइन मेरो है। कुरो के हो भने तलब तपाईँ जति दिनुहुन्छ काम लिनुहोस् न। प्रोफेसरले म 30,000 खान्छु, अर्कोले 18,000 खान्छ, उसले र मैले एउटै काम गर्ने, त्यही रूपमती पढाउन जानु, म पनि ऊ पनि त्यही रूपमती पढाउन जाने, मलाई रिसर्च गरेर लाउनु पर्यो नि।